स्वागत छ हजुरहरूलाई आयोग तयारी कक्षामा। आज म हजुरहरूको लागि शिक्षा ऐन 2028 मा भएका केही महत्त्वपूर्ण संशोधनहरूलाई नोटसहित लिएर आएको छु र योभन्दा अगाडिको भिडियोमा मैले शिक्षा ऐनको पूर्ण पाठ तपाईहरु समक्ष लिएर आइसकेको छु। धेरै साथीहरूले त्यसलाई मन पराउनु भएको छ, त्यसमा डिटेलमा छ भने आजको सामग्रीमा खास गरी मैले शिक्षा ऐनका केही महत्त्वपूर्ण संशोधनहरू कहिले भयो र के के व्यवस्था गरे तिनीहरूले भन्ने बारेमा तपाईहरुलाई छोटो रूपमा एकदम स्पष्ट रूपमा जानकारी दिनेछु। र आजको सामग्री शिक्षक सेवा आयोग तयारी गरेर बस्नुभएको सम्पूर्ण साथीहरूको लागि, अध्यापन अनुमति पत्रको परीक्षा दिने सम्पूर्ण साथीहरूको लागि, विद्यालय निरीक्षक तथा प्राविधिक सहायकको लागि पनि महत्त्वपूर्ण हुनेछ भन्ने मेरो अपेक्षासहित हजुरहरूलाई मैले आजको जुन पहिलो देखाउँदैछु। जुन शिक्षा ऐनको हजुरहरूलाई थाहा छँदैछ, शिक्षा ऐन जारी भएको, लालमोहर लागेको, प्रमाणीकरण भएको अथवा प्रकाशन भएको त 28/5/24 मा हो र ऐन अन्तर्गतै शिक्षा ऐनमै यो नवौँ पटक संशोधन भइसकेको छ भने शिक्षा ऐनको पहिलो संशोधन हजुरहरूलाई थाहा छ 33/7/4 मा हो। मैले यसको बारेमा सम्पूर्ण भिडियो कुराहरू यसको डिटेलमा अघिल्लो भिडियोमा छ। आज म तपाईँलाई खास स्पेसिफिक अलि विशिष्ट भएर कुन संशोधनले के कस्तो व्यवस्था गर्यो त भन्ने कुरा जानकारी दिनेछु। र शिक्षा ऐनको खास गरी दोस्रो संशोधनले महत्त्वपूर्ण दोस्रो संशोधन 36/8/5 मा भएको छ, 2036 साल हैन 8 मङ्सिर 5 गते भएको छ। मैले हजुरलाई भने पहिलो संशोधन 33/7/4 मा हो र दोस्रो संशोधन अलिकति महत्त्वपूर्ण छ, किनभने यसले शिक्षा ऐनको हजुरले दफा 2 अन्तर्गत तपाईँको परिभाषा भन्ने छ, त्यसमा विद्यालय खोल्न वा कक्षा थप गर्न दिइने अनुमति र स्वीकृतिको बारेमा स्पष्ट परिभाषा गरेको छ दोस्रो संशोधनले। योभन्दा पहिला थिएन, दोस्रो संशोधनले थपेको हो। र यसमा कुनै व्यक्तिले अथवा कुनै संस्थाले विद्यालय खोल्न कक्षा थप गर्न चाहेमा, कुनै विद्यालयले भनौँ होइन, व्यक्ति संस्था नभनौँ, कुनै विद्यालयले कुनै विद्यालयमा कक्षा थप गर्न पर्यो भने अथवा कुनै निकायले संस्थाले विद्यालय खोल्न चाहेमा त्यस्तो बेलामा क्राइटेरिया पुरा भइसकेपछि नेपाल सरकारले विद्यालय खोल्न कक्षा थप गर्नको लागि अनुमति दिन सक्छ अथवा स्वीकृति दिन सक्छ। र अनुमति भनेको अस्थायी स्वीकृति हो र स्वीकृति भनेको स्थायी अनुमति हो, यति बुझ्नु होला। योभन्दा बढी कुराहरू तपाईँहरूले अघिल्लो भिडियोमा थाहा पाउनुहुनेछ। मैले हजुरलाई आज यो कसले गरेको हो त यो चाहिँ व्यवस्था भन्दाखेरि दोस्रो संशोधनले विद्यालय थप्नको लागि, विद्यालय खोल्नको लागि अथवा कक्षा थप गर्नको लागि अनुमति वा स्वीकृति दिन सक्नेछ नेपाल सरकारले। कस्तो क्राइटेरियाहरू पुरा गर्यो त त्यस आधारमा। र अनुमति भनेको के हो भन्यो भने अस्थायी स्वीकृति हो र स्वीकृति भनेको स्थायी स्वीकृति भन्ने बुझ्नु होला। त्यही नै छ परिभाषामा। भने शिक्षा ऐनको तेस्रो संशोधन 37/5/23 मा हो, सरी 5/26 मा हो हैन, 37 साल 5 महिना भाद्र 26 मा हो। र यसले जिल्ला शिक्षा कोषको लेखा परीक्षण महालेखा परीक्षकको विभागबाट हुनेछ भनेर यसरी एउटा नयाँ व्यवस्था गरेको छ। जिल्ला शिक्षा कोषको लेखा परीक्षण महालेखा परीक्षकको विभागबाट हुने भनेर एउटा नयाँ व्यवस्था थपेको छ भने त्यसै गरी यसले अर्को प्रत्येक विद्यालयमा एउटा विद्यालय कोष रहनेछ भन्ने पनि एउटा नयाँ व्यवस्था शिक्षा ऐनमा थपेको छ। प्रत्येक विद्यालयमा एउटा विद्यालय कोष रहने भन्ने। भने अर्को महत्त्वपूर्ण छ पाँचौँ संशोधन जुन 49/7/13 भएको छ, कार्तिक 13 गते। र यसले एउटा महत्त्वपूर्ण के गरेको छ भने प्राथमिक विद्यालय अथवा प्राथमिक शिक्षा भनेको कक्षा 1 देखि 5 सम्म दिने शिक्षा सम्झिनुपर्छ र प्राथमिक विद्यालय भनेको पनि कक्षा 1 देखि 5 सम्म शिक्षा दिने विद्यालय सम्झिनुपर्छ भनेर स्पष्ट रूपमा यसरी यसको व्याख्या गरेको छ अथवा यसलाई प्रावधान गरेको छ, थप व्यवस्था गरेको छ। भने शिक्षा ऐनका छैटौँ संशोधन हेरौँ। छैटौँ संशोधन जुन 55/10/1 मा भएको छ, माघ 1 गते भएको छ। यसले के गर्यो त भन्दाखेरि त्यति बेला अहिले त शिक्षक सेवा आयोग भनिन्छ, त्यति बेला राष्ट्रिय शिक्षक सेवा आयोगको गठनको बारेमा, राष्ट्रिय शिक्षक सेवा आयोगको काम कर्तव्यको बारेमा यसरी राष्ट्रिय शिक्षक सेवा आयोग भन्ने जुन व्यवस्था शिक्षा ऐनमा थप गर्यो हैन। भने जुन सातौँ संशोधनले हो राष्ट्रिय शब्द हटाएर शिक्षक सेवा आयोग मात्रै भनेको। त्यसै गरी पूर्व प्राथमिक विद्यालय खोल्न अनुमति वा अनुमति नगरपालिका गाविसलाई दिन सक्ने दिइनेछ, त्यति तत्कालीन गाविस थिए दिने भनेर यसरी व्यवस्था पनि यो छैटौँ संशोधनले गरेको हो भने शिक्षा ऐनको दफा 2 को परिभाषा अन्तर्गत जुन अध्यक्ष, सदस्य र सचिवालय, शिक्षक सेवा आयोगको अध्यक्ष, सदस्य र सचिवालय हैन, यहाँनिर अध्यक्ष भन्नाले शिक्षक सेवा आयोगको अध्यक्ष सम्झिनुपर्छ, सदस्य भन्नाले शिक्षक सेवा आयोगको सदस्य सम्झिनुपर्छ भनेर यसरी परिभाषा स्पष्ट रूपमा व्याख्या गरेको छ भने।
त्यसै गरी शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्य, अध्यक्ष तथा सदस्यको लागि योग्य हुनको लागि चाहिने योग्यता हैन, पदरिक्त हुने अवस्थाहरू के कस्तो योग्यता चाहिन्छ, शिक्षक सेवा आयोगको अध्यक्षको लागि सदस्यको लागि के कस्तो योग्यता चाहिन्छ, त्यसै गरी के कस्तो पद कस्तो अवस्था पद रिक्त हुनेछ भन्ने खालको व्यवस्थाहरू तोकिएको छ, जुन व्यवस्था गरेको छ यसले छैटौँ संशोधनले भने। त्यसै गरी शिक्षक सेवा आयोगले आफ्नो काम कर्तव्यको लागि अधिकार प्रत्यार्जन गर्न सक्नेछ अरू निकायलाई पनि भनिएको छ। र अर्को महत्त्वपूर्ण कुरा के छ भने शिक्षक सेवा आयोगले प्रत्येक वर्ष आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र आफूले गरेको काम कारबाहीको वार्षिक प्रतिवेदन नेपाल सरकार समक्ष पेश गर्नुपर्नेछ भन्ने चाहिँ व्यवस्था पनि यो शिक्षा ऐनको छैटौँ संशोधनले थपेको छ ऐनमा। बुझ्नुहोला, जुन शिक्षक सेवा आयोगले प्रत्येक वर्ष आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र आफूले गरेको काम कारबाहीको अघिल्लो वर्ष आफूले गरेको काम कारबाहीको वार्षिक प्रतिवेदन नेपाल सरकार समक्ष पेश गर्नुपर्नेछ भन्ने चाहिँ गरेको छ भने। त्यसै गरी शिक्षा ऐनको आठौँ संशोधनले अर्को कुरा ऐनको दफा 19 मा नियम बनाउने अधिकार छ, हजुरहरूलाई थाहा छ। यस अन्तर्गत विभिन्न अधिकारहरूमध्ये नियम बनाउने विभिन्न के केमा नियम बनाउन सक्छ त भन्ने जुन त्यहाँ सूची छ त्यो अन्तर्गत माध्यमिक शिक्षा उत्तीर्ण परीक्षाको समकक्षता हो, यहाँ समकक्षता निर्धारण सम्बन्धी नियम बनाउन सक्नेछ भन्ने चाहिँ एउटा अब व्यवस्था थप गरेको छ छैटौँ संशोधनले। याद गर्नुहोला, शिक्षा ऐनको दफा 19 मा नियम बनाउने अधिकार छ, त्यस अन्तर्गत विभिन्न नियम बनाउने नियम के कस्ता कुरामा नियम बनाउन सक्छ त शिक्षक सेवा आयोग चाहिँ नेपाल सरकारले भन्ने छ। र त्यस अन्तर्गत तपाईँको यहाँ हैन यहाँनिर माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समकक्षता निर्धारण सम्बन्धी नियम बनाउन सक्नेछ भनिएको छ भने विद्यालय शिक्षक किताब खाना सम्बन्धी नियम बनाउने अधिकार पनि यो दफा 19 मा छैटौँ संशोधनले थपेको हो। भने सातौँ संशोधन हेरौँ। सातौँ संशोधन पनि महत्त्वपूर्ण, शिक्षा ऐनको सातौँ संशोधन र आठौँ संशोधन अत्यन्तै महत्त्वपूर्ण छन्, जसमा सातौँ संशोधन 58 10 25 माघ 25 गते भएको हो। हजुरहरूलाई जानकारी छ शिक्षा ऐनको आठौँ संशोधन कहिले भएको भन्यो भने 58 10 25 भएको। यसले के कस्ता कुराहरू थप्यो त, के कस्ता व्यवस्था गर्यो त भन्दाखेरि ऐनको दफा 2 मा जुन परिभाषा छ, हजुरलाई मैले बारम्बार भनेको छु, ऐनको दफा 2 मा परिभाषा छ, दफा 1 मा संक्षिप्त नाम विस्तार प्रारम्भ भन्ने छ र शिक्षा ऐनको प्रस्तावना त्यो पनि हजुरलाई भन्ने छु। यो कुराहरू प्रस्तावनामा चेन्ज गरेको भनेको आठौँ संशोधनले यो संशोधन गरेको भने, तर यो सातौँ संशोधनको बारेमा हामीले कुरा गर्दैछौँ। सातौँ संशोधनले सामुदायिक तथा संस्थागत विद्यालयको परिभाषा गरेको छ स्पष्ट रूपमा। सामुदायिक विद्यालय भन्ने कस्ता विद्यालय हुन् र संस्थागत भन्ने कस्ता विद्यालय हुन् भनेर परिभाषित गरेको छ। यसमा सामुदायिक विद्यालय भनेको नेपाल सरकारबाट नियमित रूपमा अनुदान पाउने गरी अनुमति वा स्वीकृति प्राप्त विद्यालय भन्नेलाई बुझिन्छ भनेर लेखिएको छ भने संस्थागत विद्यालय भन्नाले त्यसको अपोजिट नेपाल सरकारबाट नियमित रूपमा अनुदान नपाउने गरी स्थापना भएका अनुमति वा स्वीकृति प्राप्त विद्यालय भनी सम्झिनुपर्छ भनेर यसरी व्यवस्था गरेको छ सातौँ संशोधनले भने। सातौँ संशोधनले शिक्षा विभाग शिक्षा मन्त्रालय अन्तर्गत रहने, शिक्षा विभाग शिक्षा मन्त्रालय अन्तर्गत शिक्षा विभाग रहने भन्ने व्यवस्था गरेको छ भने गाउँ वा नगर शिक्षा समितिको व्यवस्था गरेको छ सातौँ संशोधनले। त्यसै गरी गाउँ नगर शिक्षा समितिका काम कर्तव्य कुराहरू अनि विकट हिमाली क्षेत्रमा घुम्ती विद्यालय सञ्चालन गर्न सकिने आउन सक्छ परीक्षामा, ख्याल गर्नुहोला। घुम्ती विद्यालय सञ्चालन गर्न सकिने विकट हिमाली क्षेत्रहरूमा भन्ने व्यवस्था पनि शिक्षा ऐनको सातौँ संशोधनले गरेको भने त्यसै गरी शिक्षक हुनको लागि सामुदायिक विद्यालय शिक्षक हुनको लागि अध्यापन अनुमति पत्र लिनुपर्ने अनिवार्यता पनि यसले यसरी व्यवस्था गरेको छ, शिक्षा ऐनमै व्यवस्था गरेको छ संशोधनले, सातौँ संशोधनले थपेको छ भने विद्यार्थीहरूलाई छात्रवृत्तिको व्यवस्था गर्नुपर्ने छ भन्ने पनि व्यवस्था गरेको छ। त्यसै गरी शिक्षा विकास कोषको संस्थापना तथा सो कोषको सञ्चालन समिति सञ्चालक समितिको बारेमा शिक्षा विकास कोष स्थापना कसरी के कस्ता कोषहरू हुन्छ त्यसमा र यस कसरी सञ्चालन हुन्छ भन्ने कुरा गरेको छ। र त्यसै गरी सातौँ संशोधनले अरू व्यवस्थामा विद्यालयको वर्गीकरण गर्ने कुराहरू गरेको छ, जुन ऐनमा एउटा त्यो खालको जुन व्यवस्था गरेको छ त्यही अनुसार विद्यालयको वर्गीकरण शिक्षा नियमावलीमा गरिएको छ क ख ग घ गरेर हैन 4 श्रेणीमा। त्यसै गरी शुल्क सम्बन्धी व्यवस्था, सामुदायिक विद्यालयले शुल्क लिन नपाउने, विद्यार्थी भर्ना हुँदा गर्दाखेरि अथवा कुनै पनि अवस्था शुल्क लिन नपाइने र केही क्राइटेरिया छ जस्तो विद्यालय विद्यार्थीको चन्दाको नाममा हैन त्यो सहयोगको नाममा लिन पाइने भनेर शुल्कको नाममा लिन नपाउने व्यवस्था गरेको छ। त्यसै गरी शिक्षक युनियनको कुरा गरेको छ यसले, सातौँ संशोधनबाट युनियन जुन शिक्षक युनियनको बारेमा यसको व्याख्या गरेको छ अनि नेपाल विद्यालय शिक्षकको लागि चाहिने शैक्षिक योग्यताको बारेमा पनि स्पष्ट रूपमा व्याख्या गरेको छ सातौँ संशोधनले। याद गर्नुहोला, शिक्षक जस्तो विद्यालय शिक्षकको लागि कस्तो शैक्षिक योग्यता चाहिन्छ, योग्यता चाहिनेछ भनेको छ, त्यो योग्यताको बारेमा शिक्षा नियमावलीमा स्पष्ट कति होइन त्यसको कति हुने योग्यता भन्ने गरेर स्पष्ट गरेको छ।
त्यसै गरी सातौँ संशोधनले नै थप गरेका अरू व्यवस्थाहरूमा विद्यालयको वर्गीकरण मैले हजुरलाई भनिसकेको छु कुराहरू। शिक्षक सरुवा सम्बन्धी व्यवस्था, शिक्षक सरुवाको लागि दुईटा विद्यालयले शिक्षक कार्यरत विद्यालय र शिक्षक सरुवा भएर जाने विद्यालयले अनुमति दिएमा यसरी शिक्षक सरुवा हुन सक्ने भन्ने चाहिँ व्यवस्था गरेको छ। भने अब आठौँ संशोधनले गरेका केही महत्त्वपूर्ण व्यवस्थाहरू, शिक्षा ऐनको आठौँ संशोधन अत्यन्तै महत्त्वपूर्ण छ, जुन 73/3/15 भएको हो शिक्षा ऐनको आठौँ संशोधन। र 73/3/15 भएको आठौँ संशोधनले के कस्ता व्यवस्था गर्यो त भन्ने बारेमा हेरौँ। यसले शिक्षा ऐनमा समावेशी शिक्षाको परिभाषा गरेको छ। समावेशी शिक्षालाई दुई भागमा बाँडिएको छ होइन, न्यून दृष्टियुक्त के यसमा दृष्टिविहीन, न्यून दृष्टियुक्त, अटिजम, बौद्धिक अपाङ्गता भएका बालबालिकाको लागि दिने शिक्षा नियमित प्रक्रियामा भनेको छ भने त्यसै गरी सामाजिक आर्थिक भौगोलिक रूपमा पछाडि परिएका भनेर यसरी समावेशी शिक्षा दुई भागमा बाँडिएको छ। परिभाषा अन्तर्गत समावेशी शिक्षाको परिभाषा यसमा थप गरिएको छ, योभन्दा पहिला थिएन भने राष्ट्रिय परीक्षा बोर्डको गठन हजुरहरूलाई थाहा छँदैछ। 13 सदस्यीय राष्ट्रिय परीक्षा बोर्डको गठन, काम कर्तव्य अधिकार कुराहरू, बोर्ड स्वशासित संस्था रहने कुराहरू, बोर्डको होइन लेखा परीक्षण आदि कुरा गरिएको छ, जुन व्यवस्था थपिएको छ भने राष्ट्रिय शिक्षा पद्धति यसरी परिषद होइन, राष्ट्रिय शिक्षा नीति तर्जुमा गर्नको लागि राष्ट्रिय शिक्षा परिषदको कुरा 23 सदस्यीय हुन्छ, यसको व्यवस्था शिक्षा ऐनको आठौँ संशोधनले थपेको हो। अनि विद्यालय शिक्षालाई दुई तहको आधारभूत र माध्यमिक गरेर दुई तहमा बाँडिएको छ। त्यसमा आधारभूत तह 9 वर्षको प्रारम्भिक बाल विकास शिक्षादेखि कक्षा 8 सम्मको आधारभूत तह र 9 देखि 12 सम्मको माध्यमिक तह भनेर यसरी विद्यालय शिक्षालाई दुई तहमा बाँडिएको छ शिक्षा ऐनको आठौँ संशोधनले। भने शैक्षिक गुणस्तर परीक्षण केन्द्र जुन 2066 सालमा स्थापना भयो, त्यसको काम र त्यसको शैक्षिक गुणस्तर परीक्षण केन्द्रको शैक्षिक परीक्षकको होइन प्रमुख शिक्षा परीक्षकको नियुक्ति सम्बन्धी व्यवस्था कसरी नियुक्ति हुन्छ भनेर यसको व्यवस्था पनि शिक्षा ऐनमा व्यवस्था गरिएको छ। अनि जिल्ला शिक्षा परिषदको बारेमा पनि यसमा व्याख्या गरिएको छ, थपिएको छ भने मन्त्रालयको परिभाषा गरिएको छ। मन्त्रालय भन्ने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय भन्ने सम्झिनुपर्छ भनेर यसरी मन्त्रालयको परिभाषा गरेको छ। र थायी अवश्य अनुमति पत्र भनेको कुनै शिक्षकले विदेशी स्थित ग्रिन कार्डहरू, डिबी होइन, डिबीहरू त्यसरी जुन डिबी भर्न नपाइने विदेशी स्थित कुनै पनि देशको त्यहाँको आवासीय त्यहाँको जस्तो त्यो देशमा बस्नको लागि आवश्यक अनुमति पत्रहरू लिन नपाइने, लिएमा जागिरबाट अवकाश अथवा बर्खास्त हुने यस्ता कुराहरू पनि थपिएको छ यस आठौँ संशोधनले। अनि आठौँ संशोधनबाट अन्य थप व्यवस्थाहरूमा माध्यमिक शिक्षामा प्रकारमा प्राविधिक तथा व्यावसायिक माध्यमिक शिक्षा भनेर थप गरिएको छ। प्राविधिक र माध्यमिक व्यावसायिक शिक्षालाई यसरी थप गरिएको छ। विद्यालय शिक्षामा खास गरी तीनवटा हुन्छन्, साधारण, संस्कृत, प्राविधिक तथा व्यावसायिक माध्यमिक शिक्षा। यसरी माध्यमिक तहमा माध्यमिक शिक्षाको प्रकारमा प्राविधिक र व्यावसायिक माध्यमिक शिक्षा भनेर थप गरेको आठौँ संशोधनले हो भने सामुदायिक शिक्षा केन्द्र सञ्चालन गर्न सक्ने भनेर समुदायमा आधारित ज्ञान सिपको लागि सामुदायिक शिक्षा केन्द्र स्थापना गर्न सञ्चालन गर्न सक्ने भनेर थप गरिएको छ भने प्रारम्भिक बाल शिक्षा सम्बन्धी व्यवस्था पनि थप गरेको छ भने साझेदारीमा विद्यालय सञ्चालन गर्न सकिने होइन, साझेदारीमा विद्यालय सञ्चालन गर्न सकिने यस्तै संस्थागत कुनै निसोची गुठीमा आधारित यसरी साझेदारीमा भएर विद्यालय सञ्चालन गर्न सकिने व्यवस्था गरिएको छ निश्चित क्राइटेरियामा भने विभागको अध्यक्षको छनौट सम्बन्धी व्यवस्था गरिएको छ। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनको लागि अध्यक्षको छनौट गर्नको लागि जुन अहिले विभागमा 9 जना सदस्य हुन्छन् त्यसमा प्रहर शिक्षक प्रतिनिधिको भूमिका हुने छैन। विभागको अध्यक्ष छनौट गर्नको लागि अभिभावकबाट छानिएका 4 जना, त्यसै गरी वडा अध्यक्ष अथवा वडा समितिको मनोनयन गरी 1 जना, त्यसै गरेर विद्यालयमा सेवा गरे विद्यालयमा 10 वर्षदेखि सेवा गर्दै गरेका जुन एउटा क्राइटेरिया 2 जना मनोनित सदस्य हुन्छ। यसरी विद्यालय व्यवस्थापन समितिको अध्यक्षको छनौटको लागि प्रहर शिक्षक प्रतिनिधिको भूमिका दिएको छैन। अरूले मात्रै अरू 7 जनाले छनौट गर्न पाउनेछन्। अरूहरूले जुनै 7 जनाले नै मनोनित निर्वाचन आफूमध्येबाट 7 जना मध्येबाट छनौट गर्ने व्यवस्था जुन गरिएको छ यो चाहिँ पनि गरेको यही ऐनको आठौँ संशोधनले भने विशेष शिक्षा सञ्चालन गर्ने विद्यालयको व्यवस्थापन समिति होइन, विशेष शिक्षा विद्यालय सञ्चालन सम्बन्धी विशेष शिक्षा सञ्चालन गर्ने विद्यालयमा व्यवस्थापन समितिमा के कति पदाधिकारी हुन्छन्, जसमा विशेष शिक्षामा नै त्यो तिनीहरूका अभिभावक 50% अभिभावकहरू तिनीहरू 50% सदस्यहरू तिनीहरू विद्यालय यसै विशेष शिक्षाका बालबालिकाको अभिभावक मध्येबाट हुनुपर्नेछ भनेर यसरी व्यवस्था गरिएको छ। यसरी विद्यालय विशेष शिक्षा सञ्चालन गर्ने विद्यालयको व्यवस्थापन समिति सम्बन्धी व्यवस्था, विद्यालयलाई सुरक्षित क्षेत्रको रूपमा विकास कायम गर्नुपर्ने भन्ने व्यवस्था, त्यसै गरी शिक्षक वा कर्मचारी राजनीतिक दलको कार्यकारिणी समितिमा सदस्य रहेको पाइएमा पदबाट हटाइने कुरा गरिएको छ। यसरी शिक्षा ऐनको आठौँ संशोधनबाट कुनै शिक्षक वा कर्मचारी राजनीतिक दलको कार्यकारिणी समितिमा रहेको पाइएमा पदबाट हटाइनेछ। त्यसै गरेर यही संशोधनले यस्तो महत्त्वपूर्ण कुराहरू मध्ये कुनै शिक्षकले 10 देखि 4 बजीभित्र अथवा विद्यालय समयभित्र अन्य कुनै काम गरेमा, व्यापार बिजनेस गरेमा पनि पदबाट हटाइनेछ भनेर यसरी व्यवस्था पनि थपेको छ यसले। अब त्यसै गरी शिक्षा ऐनको आठौँ संशोधन अत्यन्तै महत्त्वपूर्ण छ, हजुरलाई मैले भनिसकेको छु। यसले शिक्षक विद्यार्थी अनुपात मिलाउने कुराहरू, शिक्षकलाई अन्य काममा लगाउनु नहुने, शिक्षण सिकाइ बाहेक अरू काममा लगाउनु हुने छैन भनेर लेखिएको छ। त्यसै गरी बालबालिकालाई निष्कासन गर्ने, मानसिक शारीरिक मानसिक यातना दुर्व्यवहार गर्न नहुने कुरा जुन थप गरिएको छ, योभन्दा पहिला थिएन। अनुमति नलिई त्यसै कुनै पनि संस्थाले, कुनै व्यक्तिले अनुमति नेपाल सरकारसँग अनुमति बिना कुनै शैक्षिक परामर्श सेवाहरू, अन्य शिक्षण कोर्स सञ्चालन गर्न नहुने, होइन, गरेको पाइमा कारवाही हुने यस्तो कुराहरू गरिएको छ भने संस्थागत विद्यालयले आफ्नो विद्यार्थीको विवरण अन्य विवरणहरू बुझाउनु पर्नेछ नेपाल सरकारलाई भने त्यसै गरी शिक्षा ऐनको कार्यान्वयनको लागि मन्त्रालयले निर्देशिका बनाउन सकिनेछ भनेर यो कुरा पनि थपिएको छ। र अब नवौँ संशोधन, जुन शिक्षा ऐनको नवौँ संशोधन 74(6)(4) नम्बर थप भयो, यसले एउटा मात्रै व्यवस्था गरेको छ मुख्यतया के भने जुन विष 2061 साउनदेखि 72 असोजसम्म रिक्त रहेको कुल दरबन्दीमा 75% आन्तरिक र 25% खुला प्रतियोगिताबाट पदपूर्ति गरिने जुन कुरा 75 सालमा यो समाधान भइसकेको छ। 61 सालदेखि लामो समयदेखि अस्थायीमा कार्यरत शिक्षकहरूलाई एउटा निकास दिएर त्यसमध्ये 61देखि 72सम्मका दरबन्दीमा कुल दरबन्दीमा कति दरबन्दी थिए कुल, त्यसमा 75% आन्तरिक गरेर र 25% खुला प्रतियोगिताबाट पदपूर्ति भइसकेको छ र शिक्षकहरू नियुक्ति भइसक्नु भएको छ। साथीहरू, आज म तपाईँहरूलाई यो शिक्षा ऐनको बारेमा धेरै कुराहरू छ जुन मैले अघिल्लो भिडियोमा पनि तपाईँहरूलाई सेयर गरेको छु। सबै कुराहरू समावेश गरेको एउटा भिडियो छ, हजुरले पनि मेरो चाहिँ च्यानलमा हेर्न सक्नुहुनेछ। आज म खास गरी शिक्षा ऐनको कुन संशोधनले के गर्यो मात्रै भन्ने बारेमा भिडियो तपाईँलाई प्रस्तुत गरेको हो। तपाईँलाई कस्तो लागेको छ आजको सामग्री? आजलाई तपाईँहरूबाट म यति नै विषयवस्तु प्रस्तुत गर्दै तपाईँहरूबाट बिदा माग्ने अनुमति माग्छु। फेरि अर्को दिन अर्को विषयवस्तु लिएर आउनेछु। त्यति बेलाको लागि, त्यति बेलासम्म तपाईँबाट ओझेल हुन्छु। धन्यवाद।